र स्टुडेन्टहरूलाई पनि विदेश होइन, नेपालमा नि केही गर्न सकिन्छ, अपर्च्युनिटिजहरू बनाउन सकिन्छ, केही गर्नुपर्छ देशमै भनेर कस्तो खालको अवेरनेसहरू चाहिँ ल्याउन सकिन्छ सर?
यसको लागि त सबभन्दा एकदम पावरफुल साधन अथवा पावरफुल व्यक्ति भनेका शिक्षक नै हुन्। एउटा भनौँ एउटा कलिलो बच्चा उमेरका हिसाबले गऱ्यो भने आज त 3 वर्षको उमेरमा एउटा बच्चालाई स्कुल पठाउने प्रचलन छ।
हो।
र त्यो बच्चा प्रभावित हुने, बच्चाले भनेको मान्ने भनेको केवल शिक्षकले हो। यदि शिक्षकले बालबच्चाहरूलाई सानै उमेरदेखि नै जुन प्रकारको मनस्थिति दिन्छन् अथवा शिक्षकले जुन प्रकारको आफूलाई रोल मोडलको रूपमा स्थापित गर्छन्, त्यसबाट बच्चाहरू प्रभावित हुन्छन्, बालबालिकाहरू प्रभावित हुन्छन्। साँच्चीकै भन्नुहुन्छ भने सानसानो उमेरका बालबच्चाहरूलाई निकै पढे लेखेका प्यारेन्ट्स छन्, बाबुआमा छन् र अलि थोरै पढे लेखेकै शिक्षक छन्, तर बच्चाले सुन्ने भनेकै शिक्षकको कुरा हो। यदि शिक्षकहरूलाई ठिक तरिकाले प्रशिक्षित गर्न सकियो र ठिक तरिकाले मोटिभेट गर्न सकियो भने बालबालिकाहरू, युवा विद्यार्थीहरू देशभित्रै बसेर प्रशस्त मात्रामा अपर्च्युनिटीहरू आफै सर्च गर्न सक्छन्। त्यसमा धेरै हदसम्म शिक्षकको हात छ यसमा। त्यस कारण यदि शिक्षकलाई उचित तरिकाले प्रशिक्षित गर्नु पर्ने देखिन्छ यसको लागि। र खास गरिकन मिडियाकर्मीले, जस्तै आज त सोसियल मिडियाको पनि कुरा छ, केवल वान साइडेड मिडियाले मात्रै काम गर्दैन, सोसियल मिडिया छ। यहाँले हेर्नुभयो भने नेपालको अधिकांश मान्छेहरू अहिले सोसियल मिडियाको कनेक्सनमा छन् र सोसियल मिडियाले पनि त्यत्तिकै रूपमा मान्छेहरूलाई, व्यक्तिहरूलाई मोटिभेट गर्नको लागि त्यत्तिकै रूपमा कार्यक्रमहरू सञ्चालन गर्नलाई त्यस्तो खालको त्यो उत्पादन के अरे कार्यक्रमहरू उत्पादन गरेर जनजनसम्म पुर्याउन सक्यो भने त्यसबाट सकारात्मक सन्देश निश्चित रूपमा प्रभाव हुन्छ।
नेपालको।